हजुरहरूलाई जस्तै मलाई पनि लामो समयसम्म आफै स्वतन्त्र रूपमा सबै आफ्नो कुराहरू गर्न सके हुन्थ्यो, सोच्न सके हुन्थ्यो, बिर्सिने रोग नलागे हुन्थ्यो होइन, अरू कुनै शारीरिक समस्या नआए हुन्थ्यो, शारीरिक रूपमा चाहिँ तन्दुरुस्त भइराखे हुन्थ्यो, मानसिक रूपमा पनि स्वस्थ भइराखे हुन्थ्यो भने जस्तो हुन्छ नि। त्यही भएर चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि मेरो टाउकोलाई चाहिँ एकदम जोगाउँछु म है। मैले मेरो टाउकोलाई, म मेरो माइन्डलाई एक्टिभ राख्नको लागि, म आफूलाई शारीरिक रूपमा मानसिक रूपमा चाहिँ नि तन्दुरुस्त राख्नको लागि के गर्छु भन्ने कुरा के होइन। हाम्रो टाउको एउटै हुन्छ, बुद्धि, दिमाग, मस्तिष्क के। त्यो हरेक दिन चाहिँ नि हाम्रो शरीरको सबै भाग चाहिँ नि बनिरहेको हुन्छ, कति कुरा निस्किरहेको हुन्छ, रगत नै पनि क्या कति अब हाम्रो रक्तकोशिका चाहिँ नि रातो रक्तकोशिका चाहिँ नि कस्तो हुन्छ भने 120 दिन मात्रै हुन्छ नि त्यसको होइन, त्यो बसिरहेको हुन्छ, गइरहेको हुन्छ। त्यस्तै गरेर हाम्रो शरीरको हरेक भाग पनि मस्तिष्क पनि त्यही हो क्या। कति कुराहरू चाहिँ मस्तिष्क बढ्न चाहिँ नि कति वर्षपछि सकिन्छ, तर त्यो छिप्पिने अनि फेरि नयाँ नयाँ स्नायु प्रणालीमा न्युरोनहरू बन्ने भइरहेको हुन्छ नि त होइन। त्यो भएर मैले टाउकोलाई चाहिँ एकदम जोगाउँछु। मैले मेरो बच्चाहरूलाई पनि टाउको चाहिँ नि बा चोटपटक लाग्ने कुनै खेलहरू खेल्न दिँदिनँ। टाउकोमा कुनै खालको चोटपटक हान्ने, खवान्ने, पिट्ने, कुट्ने, टाउकोमा चाहिँ नि एकदमै टाउकोमा चोट लाग्यो भने होइन मस्तिष्क एउटै हुन्छ, सबै कुरा भाग एउटै एउटै हुन्छ होइन। मृगौला दुइटा हुन्छ, आँखा दुइटा हुन्छ, दाँत चाहिँ 32वटा हुन्छ प्रायःको होइन। तर हातखुट्टा त्यो बाहेक शरीरको कुनै आन्तरिक अङ्गहरू भनौँ होइन, त्यो गरेर भएको भएर चाहिँ मैले टाउकोमा चाहिँ नि सकभर टाउकोमा चोट लागेपछि के के हुन्छ भन्दाखेरि मानसिक रोग लाग्ने समस्या धेरै समस्या आउन सक्छ, बिर्सिने समस्या भयो। अर्को कस्तो हुन्छ भन्दाखेरि मान्छेको बिहेभियर आफ्नो गर्न सक्ने क्षमता अनुसारले गर्न नसक्ने हुन्छ होइन, पहिला सिकिसकेको कुरा पनि बिर्सिन सक्ने हुन्छ। त्यही भएर टाउको जोगाउनको लागि चाहिँ म बाहिरबाट, बाहिरी रूपमा, बाहिरी संसारबाट पनि जोगाउँछु, भित्री रूपमा पनि कुनै खालको पक्षाघात अथवा र यो रगतको नली फुटेर अथवा सुकेर होइन, जुन रूपमा चाहिँ नि हाम्रो आघात हुन्छ नि मानसिक मस्तिष्कमा हुने आघात, रक्त त्यो मस्तिष्कको कुनै पनि भाग चाहिँ नि नराम्रो नहोस्, नफुटोस्, न के काम गरिराखोस् भन्नको लागि चाहिँ नि मधुमेह लाग्न दिँदैन होइन। अब वेट बढेको छ भने मेरो वेट घटाउँछु, एक्टिभ रहन्छु जहिले पनि होइन, खानामा एकदम ध्यान दिन्छु। अनि अर्को कुरा चाहिँ अहिलेको चिनी भन्नाले हामीले चामल अथवा गहुँको परिकार अथवा हुन्छ नि जहाँ चाहिँ कार्बोहाइड्रेट धेरै छ, जहाँ चाहिँ चिनीको मात्रा धेरै छ, तिनीहरू खानेकुराहरू चाहिँ नि म सकभर एकदमै कम र चाहिने भन्दा बढी खाँदिनँ है, प्रयोग गर्दिनँ। अझ यो सोडाहरू, त्यो चिनी घोलेको चिया होस्, चिनीको भएको कफी होस् अथवा जुसहरू अथवा यो हाम्रोमा पाइन्छ नि सफ्ट ड्रिङ्कहरू, तिनीहरू चाहिँ नि प्रयोग गर्दै गर्दिनँ। अनि अर्को कुरा चाहिँ नि हाम्रो शरीरलाई, मस्तिष्कलाई, स्नायु प्रणालीलाई, शरीरको सबै कोषलाई फरक पार्ने चाहिँ मद्यपान हो क्या। एउटा खालको पदार्थहरू चाहिँ नि मद्यपानले चाहिँ सबै शरीरको सबै भागलाई चाहिँ असर गर्ने भएको र मद्यपान प्रयोग गर्दै गर्दिनँ होइन, किनकि मेरो मात्रै एउटा मस्तिष्क छ र त्यसलाई जोगाउनको लागि मैले के के गर्न सक्छु भन्ने कुरा गरेर के होइन। त्यसमा चाहिँ तपाईँको सबै थोकलाई नै फरक पार्छ है। र अनि चुरोटहरू खाँदिनँ, धुवाँ धुलोबाट सकभर टाढा रहन्छु। धुवाँबाट स्पेसली चाहिँ नि हामीले धुवाँ चुरोट खाँदाखेरि चाहिँ हाम्रो तपाईँले हेर्नुभयो भने यो रक्त नलीमा मतलब रगत जाँचेर हेर्दाखेरि पनि कार्बन मोनोअक्साइडको लेभल चाहिँ हाई हुन्छ के ब्रेथ हेर्दाखेरि त्यो चुरोट खाने मान्छेहरूको। अब बच्चा प्रेग्नेन्ट छ भने नि बच्चाकोमा पनि पाइएको हुन्छ कि त्यो कार्बन मोनोअक्साइड होइन, किनकि तपाईँको शरीरमा चाहिँ नि जुन गर्नुपर्ने रगतले काम गर्नुपर्ने जुन इफिसियन्टली फोक्सोले गर्नुपर्ने गर्दैन क्या होइन। अनि त्यो भएर तपाईँको मस्तिष्कमा त्यति पुग्दैन रक्त सञ्चालन अथवा अक्सिजन जुन चाहिन्छ नि, नभए त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै चेन्जेसहरू आउँछ। अनि त्यो धुवामा पाउने कुराहरूले पनि फरक पारिरहेको हुन्छ, त्यही भएर होइन। अनि निन्द्रा, पर्याप्त निन्द्रा चाहिँ म पुऱ्याउँछु, किनकि निदाउनु एकदम जरुरी छ। निदाउँदाखेरि चाहिँ नि हाम्रो मस्तिष्कले नयाँ कुराहरू सिकिरहेको हुन्छ। दिनभरि हामीले कति कुरा सिकिरहेको हुन्छौँ नि, निदाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नराम्रो कुरालाई चाहिँ नि, जुन हामीलाई नेगेटिभ इमोसन्सलाई चाहिँ नि, नेगेटिभ कुराहरूलाई चाहिँ नि छोड्दै जान्छ र नयाँ कुरा राम्रो कुरालाई सोच्दै जान्छ होइन। निदाउनु एकदम जरुरी छ र गहिरो निदाउनु एकदम जरुरी छ। गहिरो निन्द्रा कसरी पुऱ्याउँछु मैले भन्दाखेरि जानुभन्दा सुत्नुभन्दा अगाडि चाहिँ मैले नेगेटिभ इमोसन्सलाई प्रोसेस गर्छु, लेख्छु क्या कागजमा अथवा ड्र गर्छु, ताकि मैले सबै कुराहरूले चाहिँ पहिला सुत्नु जानुभन्दा अगाडि, ताकि निन्द्रामा चाहिँ मेरो खालि नयाँ कुरा सिक्नको लागि मात्र प्रयोग होस् भनेर होइन। अनि कस्तो हो भने अब शारीरिक व्यायामहरू त गर्नु छँदैछ, शरीर चलाउनु छँदैछ होइन। अनि अर्को कुरा चाहिँ नि मैले कुनै स्ट्रेसफुल अथवा नराम्रो सम्बन्धहरूबाट चाहिँ टाढा रहन्छु, न्युज धेरै हेर्दिनँ। नयाँ नराम्रो जसलाई मलाई नराम्रो गरिरहेको छ भन्ने थाहा भयो, कुनैले स्ट्रेस दिएछ भने त्यसलाई कम गर्ने होइन। कति कुरा त हाम्रो लाइफ स्ट्रेसफुल छ, सकिँदैन भन्ने हुन्छ, कामको स्ट्रेस हुँदै हुन्छ, त्यो बाहेक अरू पनि होइन। कति कुरामा चाहिँ म आफूलाई के रिमाइन्ड गराउँछु भने सबै कुरा मेरो कन्ट्रोलमा हुनु पर्दैन, सबै कुरा मैले भने अनुसारले हुनु पर्दैन र मैले मेरो कन्ट्रोलमा चाहिँ मैले गर्ने कुराहरू मात्रै छ, अरू केही पनि छैन भनेर मैले आफूलाई आफूलाई रिमाइन्ड गराउँछु होइन कति कुराहरू चाहिँ। र म यसरी रहन्छु कि त्यो दिनदिनै केही काम गरिरहँदा चाहिँ म यहीँ छु है भनेर म माइन्डफुलनेस भन्छ कि यसलाई चाहिँ, माइन्डफुल्ली म यहीँ छु, मैले यो यो गरिरहेको छु भनेर आफूले आफूलाई वर्तमानमा लिएर आउँछु क्या। सानसानो कुराहरू पनि क्या, अब फुल हेर्ने अथवा हिँड्ने अथवा सानसानो कुराहरूलाई पनि यता उता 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 कुरा नसोचिकन त्यो कुराले पनि फरक पार्दो रहेछ। अनि जमिनमा म चाहिँ नि प्रकृतिसँग रमाउँछु, माटोसँग खेल्छु होइन। जति तपाईँले आफूलाई वरिपरि राख्नुहुन्छ प्रकृतिको वरिपरि, त्यति चाहिँ धेरै तपाईँको मस्तिष्कमा बिस्तारै स्ट्रेसहरू चाहिँ नि कम हुन्छ। अनि डिस्ट्र्याक्सनहरू कम गर्ने, सोसियल मिडिया यति समय मात्रै युज गर्ने भन्ने होइन, त्यो चाहिँ कति गाह्रो छ कि त्यो कुरा होइन अहिलेको टाइम एन्ड एजमा। अनि त्यो कुराहरू चाहिँ नि नयाँ नयाँ कुरा सिक्ने, नयाँ कुरा, कुनै कला होस्, कुनै भाषा होस्, नयाँ केही पकाउन होस्, नयाँ सिलाउन होस्, दौडिनु होस् अथवा केही कुरा। अनि मसल चाहिँ नि मांसपेशीहरू चाहिँ नि एकदमै प्रयोग गर्छु ताकि त्यसले मेरो मस्तिष्कलाई तन्दुरुस्त राख्छ। तपाईँहरूले चाहिँ के के गर्नुहुन्छ र यो कुरा चाहिँ याद गर्नु है मस्तिष्कलाई। अनि चाहिने कुराहरू न्युट्रिएन्टहरू हुन्छ नि खाने, त्यो चाहिँ नि सन्तुलित आहार भयो भने त घरको खानाले त भइहाल्यो होइन, त्यो अर्को कुरा भयो है त। तपाईँले पनि लेख्नु न है के के गर्नुहुन्छ भनेर, सर्पदेखि भनेर डराएर हिँड्छ।